यो दृश्य वीरेन्द्र शान्ति कार्य तालिम केन्द्र पाँचखालको हो। अहिले यहाँ विभिन्न 28 मुलुकका 1024 सैनिकहरू सैन्य अभ्यास गरिरहेका छन्। अभ्यास शान्ति प्रयास 3 नाम दिइएको यो अभ्यास सोमबार औपचारिक रूपमा सुरु भएको छ। अभ्यासको उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो अभ्यासले एक अर्को मुलुकबीचको सम्बन्ध झन प्रगाढ हुने बताए।
In the multilateral affairs, especially in the maintenance of international peace and security. The Constitution of Nepal reflects our faith in UN Charter as one of the guiding principles of Nepalese foreign policy.
नेपाली सेना र अमेरिकी सेनाको एसिया प्यासिफिक कमान्डको संयुक्त आयोजनामा भइरहेको यो अभ्यासमा अमेरिकी सेनाको एसिया प्यासिफिक कमान्डर हर्वे भी ह्यारिस तथा राष्ट्रसङ्घको पिस किपिङ अपरेसन विभाग प्रमुख हर्बे ल्याट्सस पनि सहभागी छन्। यो अभ्यासको प्रमुख लक्ष्य शान्ति स्थापना कार्यको लागि मिसन इलाकामा तैनात हुनु पूर्व संयुक्त राष्ट्रसङ्घको बहुराष्ट्रिय वातावरणमा एक आपसमा सहकार्य गर्ने र शान्ति स्थापना कार्य गर्ने क्षमतामा अभिवृद्धि ल्याउनु रहेको प्रधान सेनापति राजेन्द्र छेत्रीले बताए।
We are assembled again for the opening ceremony of Shanti Prayas 3. This immense gathering itself demonstrates the increasing value and importance of peacekeeping operations and also the commitments of the member states for international peace and security.
सैनिक जनसम्पर्क निर्देशनालयका अनुसार staff training, field training, regional seminar र क्रिटिकल इनब्यालर क्यापासिटी इनब्यालर गरी चारवटा विषयमा अभ्यास केन्द्रित हुनेछ। आगामी चैत 21 गते समापन हुने यो अभ्यासमा यसपटक भने सशस्त्र प्रहरी र नेपाल प्रहरीका दुई दुईजना अधिकृत सहभागी छन्। कुन कुन देश सहभागी? Nepal, Bangladesh, Bosnia Herzegovina, Cambodia, Ghana, Indonesia, Jordan, Kazakhstan, Malaysia, Mongolia, Mexico, Paraguay, Philippines, Pakistan, Rwanda, Sri Lanka, Kyrgyzstan, Thailand, America, Uruguay, Vietnam, Australia, Canada, Bharat, Japan, New Zealand, दक्षिण कोरिया र बेलायत यो अभ्यासमा सहभागी छन्। नेपालमा यस्तो अभ्यास भएको यो तेस्रो पटक हो। यसअघि पनि 2058 र 2069 सालमा यस्तै किसिमको सैन्य अभ्यास भइसकेको छ। सगरमाथा टेलिभिजनका लागि काभ्रे सहकर्मी रामसुन्दर आचार्यका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।